दर्शकवृन्द, लगातार रूपमा हामी तपाईँलाई चुनावी अपडेट दिँदै यतिखेर आइपुगेका छौँ 24 खरसाङ विधानसभा क्षेत्र अन्तर्गत 2461 बुथ सङ्ख्या सोरेङमा यतिखेर हामी छौँ। तकलिङ पेशोक समष्टि अन्तर्गत सोरेङ बस्ती पर्ने गर्दछ भने यतिखेर हामी सोरेङको यो भेटनेरीमा छौँ, जहाँ मतदान लगातार रूपमा सम्पन्न भइरहेको छ बिहानैदेखि। तपाईँलाई जानकारी गरौँ, यहाँ 1279 जना मतदाताहरू यहाँ रहेका छन् भने यहाँ दुईवटा बुथ बनिएको छ, जहाँ 2461 अनि अर्को 2461 ए। तपाईँलाई जानकारी गराउँ, ती दुईवटा बुथमा गरेर 1279 जना यहाँ मतदाताहरू छन् भने जहाँ ती मतदाताहरूले बिहानदेखि हालसम्मको रिपोर्ट अनुसार कति मतदाताहरूले भोट हाले त सोरेङमा भन्दा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हाल 11:30 लगभग हुन लागेको छ। 11:30को यो रिपोर्ट अनुसार 736 जना मतदाताले यतिखेर सोरेङमा यहाँ भेटनेरीमा जुन भइरहेको छ 2461 बुथ र 2461 ए बुथमा भोट हालिसकेका छन्, मतदान दिइसकेका छन्। यतिखेर हामी सोरेङबाट तपाईँलाई देखाइरहेका छौँ, जहाँ शान्तिपूर्ण ढङ्गमा अन्य ठाउँहरूमा जस्तै शान्तिपूर्ण ढङ्गमा यहाँ सम्पन्न भइरहेको छ भने यहाँ केन्द्रीय बलहरू पनि यहाँ रहेका छन्, केन्द्रीय बलहरू तैनात रहेको छ, जहाँ विभिन्न मतदाताहरूलाई भित्र जाँदाखेरि मोबाइल फोन बाहिर राख्ने मोबाइल होल्डरदेखि लिएर पानीको व्यवस्थादेखि लिएर विभिन्न सुविधाहरू मतदाताहरूलाई दिइरहेका छन् भने मतदाताहरूले पनि आफ्नो मतदान सम्पन्न गरिरहेका छन्। एकदमै शान्तिपूर्ण ढङ्गमा रहेर लाइनबद्ध रूपमा रहेर उनीहरू आफ्नो मतदान दिइरहेका छन्। यो हामी सोरेङको रिपोर्ट तपाईँलाई जुन 2461 र 2461 ए को यो रिपोर्ट हामी तपाईँलाई यो दिइरहेका छौँ। तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, 1279 जना जम्मा भोटर छन् भने ती भोटरहरूमध्ये हालसम्मको 11:30 हुन लागेको छ। यति बेलासम्मको रिपोर्ट अनुसार 736 जनाले यहाँ भोट दिइसकेका छन्, जसमा पुरुष पनि छन्, महिला पनि छन्, जहाँ 736 जना भोटरले आफ्नो मतदान यहाँ दिइसकेका छन्। अब भने यहाँका मतदाताहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। उनीहरूले भोट हालेपछि कस्तो, कुन मुद्दालाई लिएर भोट हाले, उनीहरूले कस्तो अनुभूत गरिरहेका छन्, ती कुराहरू कुराकानीहरू गरेका छौँ, त्यो पनि हामी देखाउने नै छौँ। आउनुहोस् सुनौँ। दाजु, भोट हाल्नुभयो?
हजुर।
अच्छा, कुन मुद्दालाई लिएर हाल्नुभयो त भोट?
मुद्दा भन्दाखेरि हाम्रो गाउँघरमा है बुनियादी विकास है, विकासमूलक कार्यहरू जस्तै अब हाम्रो क्षेत्रमा अब बाटोघाटो है, अब धेरै नै हामी वञ्चित थियौँ यो विषयमा। अहिले धेरै नै विकासमूलक कार्यहरू गाउँमा भइसकेको छ, भइ नै रहेको छ। त्यस मुद्दामा हामी चाहिँ अब भोट कास्ट गऱ्यौँ है।
अच्छा, जसलाई तपाईँले आफ्नो मतदान दिनुभयो होइन, जो कोही होस्, उहाँबाट चाहिँ कस्तो अपेक्षा चाहिरहनु?
आगामी भविष्यमा पनि हामीले अब जसलाई हामीले भोट कास्ट गरेका छौँ है, मतदान गरेका छौँ, यो गणतन्त्रको ठुलो उत्सव है भारत देशमा है, र यो गणतन्त्रको ठुलो उत्सवमा हामीले जसलाई भोट कास्ट गरेर हामीले आगामी भविष्यमा पनि यसरी विकासमूलक कार्यहरूको धेरै अपेक्षाहरू साँचेका छौँ है। त्यसै विषयलाई हामीले फोकस गरेर नै यसपालिको मतदान गरेका हौँ।
तपाईँको नाम?
मेरो फुर्बा तामाङ।
हुन्छ, धन्यवाद। हजुर, भोट हाल्नुभयो?
हालेँ त।
अच्छा, कुन मुद्दालाई लिएर हाल्नुभयो त भोट?
मुद्दा त हाम्रो अब पहिल्यैदेखिको मुद्दा हो, जुन चाहिँ अब यहाँको पहाडको हितमा के राम्रो फैसलाहरू होस्, गोर्खाहरूको पक्षमा राम्रो राम्रो सुविधाहरू होस् है। यो मुद्दालाई चाहिँ विशेष हामीले महत्त्व दिएर चाहिँ हामीले भोट कास्ट गरेको छौँ।
अच्छा, जो पनि तपाईँले जसलाई पनि भोट दिनुभयो है, उहाँले जितेपछि चाहिँ तपाईँको क्षेत्र है, दार्जिलिङ पहाडको निम्ति साथै खरसाङ क्षेत्रको निम्ति चाहिँ के गरोस् भन्ने अपेक्षा कस्तो राख्नुभएको छ?
अब अपेक्षा त त्यही हो, सर्वप्रथम त अब सबैले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने सर्वप्रथम त हाम्रो यहाँ बसोबासोको उयो चाहिँ राम्रो हुनु पर्यो। मतलब मुद्दा विषय जुन चाहिँ थियो पहिलादेखि पहाडको हितमा चाहिँ त्यही हो सबैभन्दा ठुलो चाहिँ। अब विकासहरू दोस्रो उयसमा आउँछ, विकास गर्ने संस्थानहरूले गरिदिइरहेको छ है। र पनि अब हामीले सोचेको अनुसार चाहिँ है अलिकति राष्ट्रिय पार्टीहरूले नै सबै कुरो गर्यो भने चाहिँ अब विकास पनि ठुलै हिसाबमा हुने अनि मुद्दालाई पनि छिनाफाना गरिदिने हाम्रो एउटा आशा चाहिँ छ। अब आशामै छौँ है। अब त्यो गर्नु नगर्नु उहाँहरूको नीति हो होइन, उनीहरूको राजनीति हो।
हेर्दैछौँ। अब आशामा चाहिँ छौँ हामी।
अच्छा, कस्तो चलिरहेको छ यहाँ अहिलेसम्म मतदान चलिरहेको छ है लगातार रूपमा, कस्तो शान्तिपूर्ण ढङ्गमा भइरहेको छ?
एकदमै सरल छ, एकदमै ठिकै छ। कुनै पनि पार्टीको एग्रेसिभ छैन यहाँ है। सबैले अब उहाँहरूको इसिआईको निर्देशअनुसार जुन चाहिँ हामीलाई डाइरेक्सन दिएको छ, उहाँहरूले पनि त्यही हिसाबले काम गर्दैछ भित्र है। अनि हामी बाहिर यहाँ पार्टीको क्याडरहरू भनौँ या सबै मतदाताहरू आफ्नो आफ्नो हिसाबले सुविधा अनुसार नै भोट गर्न पाइरहेको।
मतदाताहरूलाई कस्तो सुविधाहरू छ यहाँनिर?
मतदाताहरूलाई अब विशेष अब लाइनको पहिला झमेला हुन्थ्यो, योपालि अलिकति लाइन अलिकति राम्रोसँग मेन्टेन गरिएको छ। अनि यो भित्र एकदम भिड नगरेर बाहिर नै यसको लाइनहरू मेन्टेन गरिँदैछ है। अनि यहाँनिर सबै प्रत्येक कुरोको नै सुविधा छ, कुनै पनि अब अप्रिय घटना हुने त यहाँ चान्सै छैन, किन यो बस्ती इलाका शान्तिपूर्ण ढङ्गले नै हुन्छ, बेलुकैसम्म यस्तो नै रहन्छ।
शान्तिपूर्ण ढङ्गले नै भइरहेको छ। तपाईँको नाम बताउनु। तपाईँको नाम बताउनु।
मेरो नाम तारा योन्जन।
दाजु भोट हाल्नुभयो?
भोट हाल्नुको लागि पर्खिरहेको छौँ र हालिसकेको चाहिँ छैन अहिले।
अच्छा दाजु, कुन मुद्दालाई लिएर भोट हाल्नुहुन्छ? तपाईँ भोट हाल्न जान लाग्नु भएको रहेछ, सोचिरहनु भएको होला म यसको निम्ति भोट हाल्छु होइन, कुन मुद्दालाई लिएर तपाईँले भोट हाल्नु?
अब विशेष गरी अब हामी त एउटा गाउँ बस्तीमा बस्ने जनमानस होइन, त्यसले गर्दाखेरि त्यस्तो राजनीतिको ज्ञान हामी राख्दैनौँ। तर पनि अब हामीलाई चाहिँ के कस्तो अनुभव भइरहेको छ, विशेष गरी दार्जिलिङको यहाँ सोरेङमा हाम्रो वासस्थान भइरहँदा अब भोटको मुद्दाहरू हामी सोसियल मिडियातिर पनि देख्छौँ, बाटो के के भन्छ है। तर म आफूलाई मेरो व्यक्तिगत विषय चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ भोट हाल्दाखेरि चाहिँ अब सबैजनाले सचेत भएरै हाल्नुपर्छ, त्यो त भनिरहेको छौँ, सुनिरहेको छौँ है। तर सचेत चाहिँ साँच्चै नै हुनुपर्छ। किन भन्दाखेरि चाहिँ विशेष गरी दार्जिलिङमा हामी जस्तो युवाहरू होइन, हाम्रो जेनजी भाइहरू भाइ बहिनीहरू पढेर विशेष गरी अब हाम्रो अब भनौँ न अब गाउँघरमा पढिसकेपछि सर्भिस गर्नुपर्छ भन्ने खालको हाम्रो थट छ होइन। हामी बिजनेसमा त्यति अगाडि आएको छैनौँ। त्यसले गर्दाखेरि दार्जिलिङ हाम्रो अब स्थानीय सरकार जिटिए लेभलमा चाहिँ तपाईँको त्यस्तो अपोइन्टमेन्टहरू नपाएको होइन, हाम्रो भनौँ न ग्रेजुएट गरेको, ग्रेजुएट मास्टर्स गरेको भाइहरू बेङ्गलोरतिर, अब सिक्किमले कति पालिरहेछ है, सिक्किमको दबाई फ्याक्ट्रीतिर जाइडसहरू भयो यस्तोतिर काम गरिरहेछ। त्यो विषयहरू सोच्दाखेरि चाहिँ अब हामीले एउटा भनौँ न हामीसँग हामीभित्रको मान्छे होइन, हामी भुइँ मान्छेहरूको एउटा लिडर चाहिँ हामीले छान्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा गाउँ बस्तीमा एउटा अलिकति सचेत भएर सोच्दाखेरि चाहिँ हामीले अब यहाँ भ्रष्टाचारको कुराहरू गरिरहन्छ है, अब त्यो त हामी त्यस्तो जान्दैनौँ, तर अब भ्रष्टाचार नभएको होइन, अब नभए पनि तपाईँको न्यूनतम भ्रष्टाचारहरूसम्म छ भने पनि सहन हुन्छ नि है। अहिले चाहिँ अब भन्छ अब भ्रष्टाचारको अब व्यापक रूपमा भइरहेछ भन्छ, हुन त हामीसँग त्यस्तो केही छैन, सुनेको मात्रै हो है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब यो विधानसभा चुनावको जुन चाहिँ हुन त अब दार्जिलिङ डिस्ट्रिक्टको 3 जना 5 जनाले के कसो गर्छ त्यो थाहा छैन तल, तर हामीले चाहिँ एउटा कोही सचेत मान्छे नै जाओस् भन्ने चाहिँ हाम्रो सोरेङवासीको विशेष गरी मेरो आफ्नो व्यक्तिगत चाहना छ।
अच्छा, तपाईँ जसलाई पनि भोट हाल्नुहुन्छ जुन प्रतिनिधिलाई होइन, त्यो तपाईँको अधिकार हो। उहाँबाट चाहिँ तपाईँले भविष्यमा यस्तो गरिदियोस् भन्ने के अपेक्षा राख्नुभएको छ?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो है। मैले पनि दुई चार साल त होइन, हामी लगभग 8-9 सालदेखि नै सोचिरहेको छौँ। हाम्रो सोरेङ बस्तीमा चाहिँ विशेष गरी एउटा जुनियर हाई स्कुलसम्म पनि छैन होइन। एमएसके भन्ने छ, अब एमएसकेमा नानीहरू सायद धेरै नै कम्ती छ। त्यसले गर्दा हाम्रो यहाँ वरिपरि अब तपाईँको अब पैसा हुनेको जो स्यालेरी छ उहाँहरूले पो राम्रो राम्रो स्कुल पठाउँछ होइन, कालिम्पोङ, खरसाङ, दार्जिलिङ। तर यहाँ जो स्थानीय जसले चाहिँ यहाँको सोरेङको सागसब्जी उब्जाउ गरेर बसिरहनु भएको छ, उनीहरूको नानीहरूको लागि चाहिँ एउटा पक्का सरकारी स्कुल नभएको चाहिँ हामीले चाहिँ महसुस गरिरहेको छौँ। र हाम्रो भोटको मुद्दा पनि सायद अब त्यतातिर नै गएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। र हामीले चाहिँ एउटा अब स्कुलको अपेक्षा चाहिँ गरिरहेको छौँ, विशेष गरी हाम्रो सोरेङ बस्तीमा।
अझ यहाँ सोरेङमा अहिले घडी लगातार रूपमा मतदान चलिरहेको छ, कस्तो छ व्यवस्था? शान्तिपूर्ण ढङ्गले नै भइरहेको छ?
सोरेङमा अब पहिला पहिला के कस्तो थियो हामीले कथाहरू सुन्दाखेरि अब 86को आन्दोलनतिर यस्तो भयो त्यस्तो भयो भन्छ है, रोचक कथाहरू छ।
तर अहिले आएर पुस्ता परिवर्तन भयो होइन, धेरैजना सचेत भयौँ र सोरेङमा तपाईँको सायद लिट्रेसी रेट पनि धेरै बढेर गएको छ होइन। तपाईँले घर घरमै ग्रेजुएसन, एचएस गरेको, मास्टर्स गरेको, साथसाथै तपाईँको पिएचडीसम्म गरेकोहरू पनि भेट्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले एकदमै शान्तिपूर्ण ढङ्गमा अब विशेष गरी हाम्रो यो भेटनेरी बुथमा यहाँनिर थुप्रै पार्टीको साथीहरू हुनुहुन्छ, तर हामी के छ भने थुप्रै पार्टीमा संलग्न भए पनि तल्लो घर माथिल्लो घरको त्यो साइनो हाम्रो अहिले पनि कायम नै छ।
हुन्छ, तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम मनोज घिसिङ, सोरेङ।
धन्यवाद। हुन्छ।